साथीहरू, पहिलो प्रश्न, फिफा विश्वकप 2026 को गोल्डेन बुट जित्ने खेलाडी को हुन्? A Lionel Messi, B Harry Kane, C Kylian Mbappe, D Cristiano Ronaldo. Right answer option C Kylian Mbappe, फ्रान्सका खेलाडी। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, भिडियोलाई लाइक गर्नुहोला। संसारमा सबैभन्दा बढी सुन उत्पादन गर्ने देश कुन हो? A Singapore, B Japan, C Germany, डीमा छ चीन। राइट एन्सर हो साथीहरू अप्सन डी चीन। सबैभन्दा बढी सुन उत्पादन गर्ने चीन हो भने सबैभन्दा बढी सुन पाइने चाहिँ अफ्रिका हो। अर्को प्रश्नमा लागौँ, एसिया महादेशको सबैभन्दा होचो ठाउँ कुन हो? A Peninsula, B Death Valley, C Airatal, डीमा छ क्यास्पियन सागर। गेस गर्नुहोला साथीहरू। Right answer option B Death Valley. साथीहरू, भिडियोलाई लाइक गर्न नभुल्नुहोला। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ, नेपालको सबैभन्दा लामो झरना कुन हो? ए सुलीगाड झरना, बी गुम्छाथाल, सी गङ्गा जमुना, डी पचाल झरना। राइट एन्सर हो साथीहरू अप्सन डी पचाल झरना, जुन कालीकोट जिल्लामा पर्छ। 381 मिटर रहेको छ यसको लम्बाइ। अर्को प्रश्नमा लागौँ, गुराँसको राजधानी भनेर चिनिने जिल्ला कुन हो? A Taplejung, B Dhankuta, C Gorkha, डीमा छ लमजुङ। राइट एन्सर हो साथीहरू अप्सन ए ताप्लेजुङ जिल्ला, जहाँ तिन्जुरे, मिल्के जस्ता 32मा 28 प्रजातिका लालीगुराँसहरू पाइन्छन्। एक बास्केट भनेर चिनिने जिल्ला कुन हो? A Sunsari, B Bardiya, C Kailali, D Chitwan. Right answer हो साथीहरू अप्सन डी चितवन, जसलाई एक बास्केटको जिल्ला पनि भनिन्छ, साइकलको जिल्ला पनि भनिन्छ र साइकलको सहर चाहिँ धरानलाई भनिन्छ। अर्को प्रश्नमा लागौँ, भिडियोलाई लाइक गर्नुहोला। फिफा विश्वकप 2026 को गोल्डेन बल कुन खेलाडीले पायो? A Pau Cubarsi, B Rodrigo, C Lionel Messi, डीमा छ रोनाल्डो। राइट एन्सर हो साथीहरू अप्सन बी रोड्रिगो। स्पेनको खेलाडी रोड्रिगोले चाहिँ गोल्डेन बल पाए। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, इजरायलको मुद्रालाई के भनिन्छ? ए रिङ्गेट, बी रुफया, सीमा छ दिनार, डीमा छ सेकेल। कतिवटा मिलाउनुहुन्छ साथीहरू, लेख्नुहोला। Right answer option D shekel भनिन्छ इजरायलको मुद्रालाई। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, भिडियोलाई लाइक अनि सेयर गर्नुहोला। अफ्रिका महादेशको सबैभन्दा सानो देश कुन हो? ए जिम्बाब्वे, बी केन्या, सीमा छ कङ्गो, डीमा छ सेसेल्स। गेस गर्नुहोला साथीहरू, एकदमै महत्त्वपूर्ण। राइट एन्सर हो अप्सन डी सेसेल्स। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ, प्रश्नलाई ध्यान दिएर सुन्नुहोला। बच्चा जन्माउने बित्तिकै एक वर्षको मान्ने जाति कुन हो? A Tamang, B Sherpa, C Tharu, डीमा छ दनुवार। राइट एन्सर साथीहरू अप्सन बी शेर्पा जाति। साथीहरू, अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। प्रश्न यस प्रकार रहेको छ, माछा मार्ने जालभित्र किलियापुत्री बस्ने जाति कुन हो? ए ब्राह्मण, बी मगर, सी बादी, डी राउटे। राइट एन्सर हो साथीहरू अप्सन सी बादी जाति। साथीहरू, भिडियोलाई लाइक गर्नुहोला। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ, स्वस्थ मानिसको मुटुको धड्कन प्रति मिनेट कति हुन्छ? ए 60देखि 80, बी 50देखि 60, सी 40देखि 60, डीमा छ 80देखि 100। राइट एन्सर हो साथीहरू अप्सन ए 60देखि 80सम्म हुने गर्छ प्रति मिनेट मुटुको धड्कन।
अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। गौतम बुद्धको सौतेनी आमाको नाम के थियो? A Mayadevi, B Sharada, C Prajawat, डीमा छ यशोधरा। सही जवाफ हो साथीहरू अप्सन सी प्रजावत। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, प्रश्नलाई ध्यान दिनुहोला। फुटबल खेलमा कतिजना खेलाडी हुन्छन्? ए 17 जना, बी 15 जना, सी 13 जना, डीमा छ 11 जना। गेस गर्नुहोला साथीहरू। सही जवाफ हो अप्सन डी 11 जना। साथीहरू, अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। प्रश्न यस प्रकार रहेको छ, विश्वमा सबैभन्दा बढी बिक्री हुने पुस्तक कुन हो? A Ramayana, B Quran, C Bible, डीमा छ बुद्ध दर्शन। गेस गर्नुहोला साथीहरू एन्सर। राइट एन्सर हो अप्सन सी बाइबल। साथीहरू, अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। प्रश्न यस प्रकार रहेको छ, भगवान शिवको धनुलाई के भनिन्छ? ए गाण्डीव, बी पिनाक, सी विजय, डीमा छ चन्द्रहास। राइट एन्सर हो साथीहरू अप्सन बी पिनाक भनिन्छ अथवा पिनास पनि भन्ने गरिन्छ। भिडियोलाई लाइक गर्नुहोला। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। गौतम बुद्धले कति वर्षको उमेरमा घर छाडेका थिए? ए 30 वर्ष, बी 28 वर्ष, सी 29 वर्ष, डीमा छ 35 वर्ष। राइट एन्सर हो साथीहरू अप्सन सी 29 वर्षमा गृहत्याग गरेका थिए गौतम बुद्धले। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। भूमध्य रेखाले विश्वका कतिवटा देशहरू छुने गर्छ? ए 18, बी 15, सी 13, डीमा छ 20वटा। राइट एन्सर हो साथीहरू अप्सन सी 13वटा। भूमध्य रेखाले विश्वका 13वटा देशहरू छुने गरेको छ, छुन्छ। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। सिमेन्टको आविष्कार कुन देशमा भयो? A America, B Nepal, C Bharat, डीमा छ ब्रिटेन। सिमेन्टको आविष्कार कहाँ भयो साथीहरू? राइट एन्सर हो अप्सन डी ब्रिटेन। साथीहरू, अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। प्रश्न यस प्रकार रहेको छ, जीवनमा एकपटक मात्र फुल पार्ने चरा कुन हो? ए पेन्गुइन, बी काग, सी सुगा, डीमा छ मयुर। राइट एन्सर हो साथीहरू अप्सन बी काग। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। प्रश्न यस प्रकार रहेको छ, एड्स कुन भाइरसको कारणले लाग्छ? A rhino virus, B retro virus, C Zika virus, डीमा छ कोरोना भाइरस। राइट एन्सर हो साथीहरू अप्सन बी रेट्रो भाइरस। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। प्रश्न यस प्रकार रहेको छ, कुन जीवले जिब्रोबाट सुन्न सक्छ? ए पुतली, बी सर्प, सी मुसा, डी साङ्लो। आजको अन्तिम प्रश्न साथीहरू, राइट एन्सर हो अप्सन बी सर्प। साथीहरू, भिडियोलाई लाइक अनि सेयर गर्नुहोला भन्दै छुटिन्छु। अर्को भिडियोमा भेटौँला। नमस्कार।